यत्र दबाई लिएर आएको, अब यिनी दबाई खाने हो मैले। ए यति यताउति नडगे फेरि काटेलास सिधै। हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुहुन्छ। र पनि आज लास्ट बिरामी हो, 2-4 दिन भयो लास्टै बिरामी छु। आज चाहिँ म बिहानै उठेर लास्टै गाह्रो भयो क्या, सधैँ दिनदिनै होइन सन्चो हुन्छ क्या भनेको लास्टै झनै पेल्दै पेल्दै गयो बिरामीले चाहिँ, बिमारले चाहिँ। अनि आज चाहिँ म हस्पिटल जाँदैछु। हिँड्न पनि सक्दौ भयो, बिस्तारै जान्छु, एक्लै छु गाइज, अब केही एउटा सङ्ग पनि छैन, त्यही भएर चाहिँ अब बिस्तारै जान्छु अनि औषधि लिएर आउँछु। त्यही हो कुराकानी चाहिँ आज लास्टै बनायो क्या। मलाई त 2-4 दिन एकछिन रेस्ट गरेर पनि सन्चो होला जस्तो लाग्थ्यो, तर सन्चै नहुने क्या लास्ट त्यहाँ माथि रुगा लगाएर। त्यही कुराकानी चाहिँ अब चाहिँ म हस्पिटल जाँदैछु। त्यही फाइनली गाइज हस्पिटल गएर दबाई लिएर आइयो। त गाह्रो छ गाइज, दबाई खान मन त लाग्दैन, तर के गर्ने, दबाई खाने बाध्यता बनायो क्या। अहिले चाहिँ धेरै पछि म चाहिँ दबाई लिएर यत्र दबाई लिएर आएको। अब यिनी दबाई खाने हो मैले। यत्र दबाई खानुपर्छ। गाह्रो छ हो गाइज, गाह्रो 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 गाह्रो। यत्र दबाई कहिले भ्याइने होला खाएर, दबाई फेरि मनै पर्दैन मलाई, तर के गर्ने अब फेरि खाना परिहाल्यो के, लास्टै बिरामी भयो नि त, गाह्रो छ गाह्रो। अझ यो नाक त यस्तो भयो नि गाइज, नाक त रुगा लाएर नाक कहिले सन्चो भएन। 3-4 दिन भयो, 4-5 दिन भयो क्या बिरामी भएको। म चाहिँ दबाई लिएर आएँ आज। मलाई चाहिँ पहिला हुन्थ्यो क्या एकैछिनमा सन्चो हुने, एक दिन बिरामी 2 दिन धेरै अनि के 2 दिनसम्म बिरामी हुन्थ्यो, अनि फेरि सन्चो हुन्थ्यो क्या। अनि मैले चाहिँ अब ठिक छ नि त बिरामी भयो, 1-2 दिनपछि सन्चो होला भनेर मैले वास्तै गरिनँ। अनि फेरि अब होला होला बिस्तारै होला भन्दा भन्दै गएको लास्टमा लास्टै च्यापो। अनि फेरि दबाई नखाने मान्छे बाध्यताले ल्याउन जानु पर्यो क्या। त्यही भएर चाहिँ यत्र दबाई लिएर आएको छु। अब चाहिँ यत्र दबाई खानुपर्छ या टाउको दुख्छ मलाई त। ओहो कति खाने दबाई, यत्र दबाई खानुपर्छ। अनि त्यही हो, न काम गर्न सकियो न केही, दबाई खाने बस्ने भइयो गाइज, गाह्रो छ। त्यही माथि रुगा लाएर यस्तो भयो। फाइनली म चाहिँ हस्पिटल गएँ अनि दबाई सबै लिएर आएर म चाहिँ यसो केटाहरूसित भेट्न भनेर आएको। केटाहरू कहाँ गएको नि? डिसम लाने। ओ कहाँ हो केटाहरू, के गर्नु ला हो? ए अहिले त काम गर्नु ला, अहिले त कहाँबाट आज यार?
भिडियो
केटाहरू त काममा यो आज केटाहरूले त फुला उठाउनु ला यहाँ त के हो र?
नयाँ कभर हालेका
पहिलोचोटि देखेँ यार काम गर्नु लाग्यो यार यसले यार।
ल अब नहाल छोडिदिएर अब त खुला उठाउनु यसरी।
यार फुला उठाउनु ला अहिले त के हो र? ओहो ओहो पड्किरह है गाइज, पड्किरह फुला फुला पड्किरहन्। अन्त यो कपालमा घामले देखिएन यार।
धेरै बाक्लो हान्नु कि यसले होइन यो।
के हाइलाइट अलि बाक्लो हानेछ के, सस्तो माल केटाले हानेछ भक्का भक्का। उठेन नै फुला त यार।
सो
ओ यार निस्क्यो यार।
ओइ निकाल है,
आमा त्यसलाई त कपाल थियो नि।
बल खेल्न जाने अब हामी।
हामी सुनौलो सहर,
घरको बम निकालौँ।
निकाल क्या सुरज यार।
हाल्दैन हाल्दैन।
हाल्दैन अब,
यता यता अब
हाल्दैन जा छिटो।
कहाँ र केही थाहा छैन। फेरि पोखो हेर त,
खनामा खना
गडो के साले गडो।
खना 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 छिटो।
हामी सुनौलो सहर
अहिले हामीलाई गीत गाउँदै
भयो। कस्तो तितो खायो यार
होइन छिटो हारे सुरज।
मेहनत गर्ने म
यो मकै फेरि खाए जस्तै हुन्न कि घरको जस्तो पेटै आउनै त्यो।
कसरी नखाने
ल है कसरी नखा केटाहरू।
चला नि चला। अहिले हामीलाई के गेट जान्दैन।
जोसमा स्पोन्सरहरू
पैसाले थपाम जोर्सी तैँले मैले थपाउनु लाग्यो
एउटा के
हप्ता खानु दिएन।
झारिदिन्छु न्यु नर्स भाइ।
ए यति यताउति नडगे फेरि काटेलास सिधै
हस् हस्
फुला उठेछन् है मकैका। मा कति ठुलो खुकुरी राखेका नामामा काटिदिउँ क्या हो, हानिदिउँ। बोधे खुकुरी रहेछ बोधे, आज टाढै छैन म्या।
जाउँ।
हो भित्र को बाहिर निस्के काटिदिन्छु बोधेले काटेलास।
रोटी छैन।
ल बेला बेला ग्यास मलाई काम लाग्छ पाडा ढलाउन।
यो तिमीले हरन पुगेछन्।
अनि त्यसपछि म चाहिँ तल गएँ अनि केटाहरूसित यसो मकै भुट्यो, रमाइलो गरियो, खाइयो। अनि त्यसपछि म चाहिँ घर आएँ। सन्चो नभएर हालत सन्चो न खराब भयो, त्यही भएर मैले चाहिँ केही गर्ने मुडमै छैन कि केही गर्ने मन छैन। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ यतै यतै इन गर्न चाहन्छु मैले। अब जस्तो आउँछ त्यस्तै स्वीकार दिनु होला होइन। अब तपाईँहरूलाई अब कहिले कसो भिडियो आउन्न होइन, त्यसपछि भिडियो नआए पर माया नमारिदिनु होला, किनभने अब बिरामी छु हल्का। अहिले फेरि यो बेला भनेको कामको महामारी छ कि धेरै हो अहिलेको। अब धान स्याहार्ने होइन, कोदो स्याहार्ने गर्दा गर्दै हल्का कामहरू धेरै छ। त्यही भएर चाहिँ अहिले चाहिँ मैले चाहिँ अब कहिले कसो भिडियो नआउला त्यो चाहिँ माइन्ड नगर्नलाई। अब हुन त तपाईँहरूले हामीलाई माया गर्न छोडिसक्नुभयो, किनभने अब पहिला जस्तो माया गर्नु नअचल हजुरहरूले, किनभने अब हजुरले अचल त हेर्दै हेर्नुहुन्न कि भिडियो त्यति राम्ररी, अझ पुरै भिडियो नि हेर्नुहुन्न होइन। त्यही भएर चाहिँ पुरा भिडियो हेरिदिनु होला, अब त्यही भन्न चाहन्छु। अब यदि हजुरहरूलाई होइन साथ सपोर्ट नगरे कसले गर्ने हो र हामीलाई। त्यही भएर चाहिँ यस्तै सधैँ यस्तै माया साथ सपोर्ट गरिराख्नु होला होइन। माया चाहिँ कहिले नमार्नु, कहिले कसो आउँछ कहिले कसो, जस्तो भिडियो आए पनि स्वीकार दिनुहोस् के गाइज होइन। अब सधैँ एकनास हुन्न नि त, सधैँ जोड्न सकिन्न, सधैँ लड्न सकिन्न नि त। त्यही भएर चाहिँ अब फेरि हामीले चाहिँ फेरि अलि पछि हाम्रो यो काम साम सकियो भने फेरि केटाहरूसित मिलेर बब्बाल बब्बाल खाले भिडियोहरू लिएर आउनेछौँ हामी चाहिँ। अहिले चाहिँ काममा बिजी भएको कारणले चाहिँ म केटाहरूसित त्यति भेट्न पनि पाएको छैन। म चाहिँ बिरामी भएको कारणले मात्रै म अहिले हिजो आज चाहिँ भेट भएको थिएँ म केटाहरूसित, नत्र म खास चाहिँ भेट हुन पाउँदैन। काम हुन्जेलसम्म काम सकिसकेपछि चाहिँ हामी केटाहरू टिम हामी पहिलाकै ग्याङ भएर हामीले बबाल बबाल खाले भिडियो लिएर आउनेछौँ भन्दै होइन। अब जस्तो हुन्छ साथ सपोर्ट गर्दै राख्नु होला। अब त्यही भन्न चाहन्छु गाइज। आजलाई चाहिँ भिडियो यति नै हुन्छ। Thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त बाई, जय Nepal, bye bye guys, bye bye, bye bye.